ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो उत्तरपट्टिको जगको पहिलो मसलाको तगारी हाल्ने काम पनि यति बेला यहाँ धमाधम भइरहेको छ। ल हेर्नुहोस् त साथीहरू, मसला यसरी चाहिँ उहाँहरूले यसरी बटाबट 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 गाह्रै नै हुन्छ। यो भाइब्रेटर हुन्छ नि मेसिन, त्यो भाइब्रेसन गर्ने मेसिन भए हुन्थ्यो, त्यो चाहिँ किन ल्याउनु भएन?
भाइब्रेटर।
पक्का बक पक्का बक ढलाई हुने काम। फाइनली यति बेला हामी यहाँ देख्दैछौँ साथीहरू, कालीकोटबाट पनि यति बेला युवा आउनु भएको छ। हजुरको शुभ नाम?
मेरो नाम प्रकाश कार्की।
प्रकाश।
कार्की।
ओहो, कालीकोटदेखि कति दिनमा घुमेर आउनु, हिँडेर के अरे आइपुग्नु भयो यहाँ?
हजुर। 2 दिन 1 रात लाग्यो।
काम गरेर जाने हो भनेर उहाँहरूले पनि भन्नु पनि भएको छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी उत्तरपट्टिको जगमा आइपुगेका छौँ। आज एकदमै खुसीको खबर रहेको छ, विशेष गरेर उत्तरपट्टिको जगको डेडमेनको ढलाइ आज हुने भएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरू चाहिँ नि बिहानैदेखि यहाँ चाहिँ ढलाइ गर्नको लागि आवश्यक मसला बनाउने काम धमाधम गरिराख्नु भएको छ। ओहो, ल हेर्नुहोस् साथीहरू, ढलाइको मसला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यति बेला एक बान सुरुवात, यो सुरुवात बान होइन, यो फर्स्ट पहिलो बान यति बेला यहाँ बन्दै गरेको यहाँ हामी देख्दैछौँ साथीहरू।
यो फर्स्ट हो।
ऐतिहासिक उत्तरपट्टिको यो पछाडिपट्टिको डेटमेन्ट जुन संरचना छ, त्यो संरचना ढलाइ गर्नको लागि चाहिँ यति बेला धमाधम मसला बन्दै गरेको यहाँ हामी दृश्य देखिरहेका छौँ भनेदेखि हामी सर्र जानेछौँ। यति बेला तपाईँहरूलाई देखाउँछौँ यहाँ डेटमेन्ट ढलाइको लागि चाहिँ कहाँ के हुँदैछ भन्ने विषयमा चाहिँ। ल पालसाल टाँगेर चाहिँ चट्टसँगले चाहिँ गजबले बनाउनु भएको रहेछ भनेदेखि ओहो, ल हेर्नु साथीहरू, पालसाल लगाएर चाहिँ यो मसलाको रस अथवा झोल भनौँ न होइन, नचुहोस् भन्नको निमित्त चाहिँ नि यति बेला चाहिँ यसरी चाहिँ पुरा उहाँहरूले चाहिँ नि बन्द गर्ने काम भएको रहेछ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ, बन्द भइसक्यो हो? सक्यो सक्यो सक्यो।
सक्यो सर, सक्यो। अब माल रेडी भयो, माल हाल्नु बाँकी छ, बाँकी छ।
अब यो रेडी भयो, रेडी भयो। अब मात्रै ढलाइको माल हाल्न बाँकी होइन त। ओहो, ल ल साथीहरू, यति बेला चाहिँ फाइनली यति बेला हामी यहाँ देख्दैछौँ साथीहरू, कालीकोटबाट पनि यति बेला युवा आउनु भएको छ। हजुरको शुभ नाम?
मेरो नाम प्रकाश कार्की।
प्रकाश।
कार्की।
ओहो, कालीकोटदेखि कति दिनमा घुमेर आउनु, हिँडेर के अरे आइपुग्नु भयो यहाँ?
हजुर। 2 दिन 1 रात लाग्यो गाडीमा मात्र।
2 दिन एक रात, 2 दिन एक रात यति टाढाबाट दुःख गरेर आउनु भएको छ नि यहाँ, के सम्झेर मनमा के लिएर आउनु भएको छ?
हजुर। मनमा अब यस्तै हो, अब श्रमदानबाट बन्दैछ त्यहाँ दार्चुलामा पुल है, त्यही भएर आफ्नो पनि केही सकेसम्म केही श्रमदान गरौँ भनेर आएको।
ओहो, भनेपछि आइपुग्नु भयो तपाईँ, सोध्दै सोध्दै आइपुग्नु भयो?
हजुर। हजुर, हिजो। हजुर, सोध्दै।
लोकेसन कसरी थाहा पाउनु भयो तपाईँ?
लोकेसन यता एउटा दाइको नम्बर पनि थियो, एउटा उता फेसबुकमा देखाएको थिएँ, दाइको नम्बर राखेको थिएँ मैले, अनि उहाँको कल गर्दै आएको, कल गर्दै।
ए आइपुग्नु भयो।
हजुर।
हिजो कति बजे आइपुग्नु भयो?
हिजो साँझ 6, 5:30 6 बजीतिर यस्तै पुग्यो।
5:30-6 बजेतिर आइपुग्नु भयो।
हजुर हजुर, एकदम खुसी छ।
खुसी हुनुहुन्छ तपाईँ यहाँ आइसकेपछि? तपाईँले चाहेको मनले देखेको ठाउँ यही हो भन्ने
हजुर, यही हो जस्तो लाग्यो।
यही लाग्यो
हजुर, श्रमदान गर्नुपर्छ भन्ने लाग्छ।
है? हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ?
हजुर, एकदम फेभरेट नै लाग्छ।
फेभरेट, त्यही भएर त यहाँ आउनुभयो है,
हजुर, एकदम उहाँभन्दा पनि उहाँले गर्ने अब काम भनौँ, अब उहाँले सोच्नुभएका हरेक कुराहरू एकदम राम्रो लाग्छ मलाई।
त्यही भएर पनि आज दार्चुला आइपुग्नु भयो।
हजुर सर।
हस्, धेरै धेरै धन्यवाद। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी उत्तरपट्टिको जगमा छौँ यति बेला दर्शकवृन्द, र विशेष गरेर आज उत्तरपट्टिको जगको डेटमेनको ढलाइ हुँदैछ, त्यसको तयारीको लागि चाहिँ पछाडि मसला बनिरहेको छ भनेदेखि डेटमेनलाई फर्मा सेटिङ गरेर हिजै सक्नु भएको थियो, तर आज केही टालटुल भएको कारणले गर्दाखेरि टालटुल गर्ने काम चाहिँ उहाँहरूले यति बेला गरिराख्नु भएको र त्यो पनि सकिएको भन्ने खालको कुरा छ। अब भने चाहिँ केही सेकेन्डमै यति बेला यहाँ ढलाइ सुरु हुनेछ, त्यो दृश्य पनि तपाईँहरूको माझमा राख्नेछौँ। हेर्दा हेर्दै तपाईँहरू जहाँ जहाँबाट चाहिँ तपाईँहरूले देश विदेशबाट दार्चुलाको पुल निर्माणको लागि चाहिँ आर्थिक सहयोग गर्नुभएको छ, तपाईँहरूले सही ठाउँमा त्यो आर्थिक सहयोग गर्नुभएको छ र त्यो सहयोगले यति बेला यहाँ चाहिँ नि पुल निर्माण मजबुत क्वालिटीको हिसाबमा भइरहेको तपाईँलाई म जानकारी गराउन चाहन्छु साथीहरू। ल सुरु भयो हो, ल साथीहरू यति बेला सुरु भयो है। ल ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो उत्तरपट्टिको जगको पहिलो मसलाको तगारी हाल्ने काम पनि यति बेला यहाँ धमाधम भइरहेको छ। ल ल हेर्नुहोस् साथीहरू, अहिले यहाँ तपाईँहरूले देखिरहनु भएको छ यो दोस्रो, यो तेस्रो तगारी यति बेला आउने हाल्ने काम हुँदैछ। ल हेर्नुहोस् है। ल यति बेला भने चाहिँ यो माथिल्लोपट्टिको कुनाबाट चाहिँ उहाँहरूले बिहानैदेखि चाहिँ यो डेडमेनको ढलाइ गर्ने काम चाहिँ सुरु भइसकेको छ। अहिले भर्खरै मात्रै यो सुरुवात गरिएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यो भित्र हामी देख्न सक्छौँ पुरै मसला हालेर चाहिँ तयारी अवस्थामा पारिएको यहाँ हामी देख्न सक्छौँ। हेर्नुहोस् है साथीहरू, यो तिनवटा यो चाहिँ अत्यन्तै मजबुत यो लट्ठा छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी यो लट्ठा छ, यही लट्ठाको भार जहाँ बोझलाई चाहिँ नि थेक्न सक्ने त्यो एउटा संरचना चाहिँ यहाँ राखिएको छ र त्यो संरचना यति बेला यहाँ ढलाइ गर्ने काम चाहिँ धमाधम भइरहेको छ। ल साथीहरू, ल ल यसरी तपाईँहरूलाई प्रत्यक्ष रूपमा चाहिँ यहाँ ढलाइ भइरहेको यो पहिलो सुरुवातको यो दृश्य यति बेला तपाईँहरूको माझमा मैले राखिरहेको छु भने र यति बेला यताबाट चाहिँ नै मसला यसरी चाहिँ नि दिने काम उहाँले गर्दै हुनुहुन्छ। ल साथीहरू, ल हेर्नुहोस् त साथीहरू, मसला यसरी चाहिँ उहाँहरूले अत्यन्तै यो खाउँ खाउँ खालको चाहिँ नि मसला बनाउने काम यसरी गरिराख्नु भएको छ। यसलाई हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई पल पलको सेकेन्ड सेकेन्डको दार्चुलामा के के भइरहेका छन् त्यो दृश्य तपाईँहरूको माझमा हामीले यहाँ राखिरहेका छौँ साथीहरू। ल हेर्नुहोस् है, यहाँ अहिले चाहिँ नि यो पहिलो बानो र पहिलो हाल्दै गरेको जुन तगारीको जुन चाहिँ नि मसला छ त्यो पनि तपाईँहरूको माझमा हामीले यहाँ चाहिँ नि देखाइसकेका छौँ। ल है त साथीहरू, ल यसरी चाहिँ नि उहाँहरूले बिहानैदेखि चाहिँ नि यसरी सुरुवात गर्नुभएको छ साथीहरू। ल ल हेर्नुहोस्, अब भने चाहिँ मेजर जुन चाहिँ काम छ जुन चाहिँ यो डेडमेन ढलाइ, यो डेडमेन ढलाइको पनि यति बेला आज सकिँदैछ साथीहरू। त्यस पछाडि भने चाहिँ अन्य कामहरू फाटाफुटा कामहरू मात्रै हुनेछन्। यसरी भट्टाभट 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 ढलाइ गर्ने काम हुँदैछ र विशेष गरेर यहाँ हाम्रो धनदाई भित्र छिर्नु भएको छ। आज त भित्रै छिर्नु भएको छ त दाइ।
भाइ यो एकदम यो किनकि यो डेडमेन ढलान बिम भन्ने बित्तिकै होइन कुना काप्चातिर यो मसला पुरै पुर्याउनु पर्छ क्या, नभए छ्याक्रा हुन्छ, गिटी एकतिर मसला एकतिर हुन्छ कि।
हजुर हजुर हजुर। यो चाहिँ भाइब्रेटरको यो काम हुँदैछ यसले चाहिँ।
त्यो भएर यो भाइब्रेसनको काम चाहिँ यो हातले गर्नु पर्यो भएन क्या, एकदमै ध्यान दिनुपर्छ। यो मेन कुरो कुना काप्चा कि, त्यो भएन भने तपाईँको फेरि त्यो छ्याक्रा हुन्छ, त्यो छ्याक्राबाट पछि पानीभित्र गएपछि तपाईँको सिमेन्टलाई पनि बिगार्छ क्या, ढलानलाई पनि
ओहो हजुर, एउटा भाइब्रेटर भएको भए कस्तो राम्रो हुन्थ्यो होला भनेर चाहिँ कमेन्ट गर्नुहुन्छ कि यहाँ दर्शक श्रोताहरूले?
एकदमै। त्यो हामीले अलिकति अस्तिको तल्लो डेडमेन ढलान गर्दाखेरि नै महसुस गरेको थियौँ, तर अब त्यही यहाँनिर बाटोघाटोको असुविधा होइन, अब धेरै दिन लाग्ने, त्यही भएर हामी योपल्ट जसो तसो अब गर्छौँ।
भाइब्रेसन हुन्छ नि त मेसिन।
अर्कोपल्ट अब हामीले त राम्ररी ज्ञान पायौँ होइन, आइडियाहरू भयो। अब यस्तो काममा चाहिँ सुरुमै भाइब्रेटर चाहिँ एउटा लिनै पर्ने रहेछ, किनकि अब हामीसँग इक्विपमेन्टमा धेरै भेला भइसक्यो,
हो हो, भाइब्रेसन भयो भने तपाईँले यति धेरै दुःख गर्नु पर्दैन नि होइन?
पर्थेन यो।
हामीसँग तपाईँको जेनेरेटर पनि।
मान्छेले मिसिनको काम गर्नुपर्छ, अलिकति गाह्रै नै हुन्छ।
क्या हो र है?
बिस्तारै बिस्तारै बिस्तारै, यस यस।
पख्नुहोस् त, पख्नुहोस् त। हाम्रो कालीकोटको भाइ के भयो? यो झरो के क्या हो? कालीकोटको भाइ हुनुहुन्छ उहाँ चाहिँ, विशेष गरेर कालीकोटबाट 2 दिन एक रात हिँडेर आउनु भएको भन्ने खालको कुरा यति बेला आएको छ साथीहरू। ल ल ल इन्जिनियर साहब, यो आज खाना खाने बेलासम्म सक्ने हो कि अथवा यो अलि उतै जाला?
अब बिस्तारै गर्नुपर्छ। कोही मान्छे उता बालुवा र गिटी पास गराउँदैछ।
यो रोक्न चाहिँ मिल्छ कि मिल्दैन? एकछिन खाना खाने ब्रेकमा रोक्न मिल्छ कि मिल्दैन?
सिद्धियो भने त राम्रो नि, अगाडि सिद्धियो भने त मिल्छ, त्यो 30 मिनट जति त मिलिहाल्छ नि।
रोक्न मिल्छ कि मिल्दैन? 30 मिनट जति मिल्छ है।
किनभने मुनि सेटिङ हुँदै गर्छ, इनिसियल सेटिङ 30 मिनटदेखि सुरु हो, अनि त्यति बिचमा हाल्दा भइहाल्छ नि।
हजुर। ओहो, भनेपछि आज 12 बजेभन्दा उता सकिएला किन यो स्पिडमा यसो हेर्दाखेरि अनुमान
ए होइन, त्यो त माल मेटेरियल उताबाट कतिको पास गर्छ, यहाँबाट कतिको दिनु सक्छ, त्यही अनुसार हो नि।
है,
त्यही अनुसार हुन्छ।
आज सक्न चाहिँ सकिन्छ।
सक्नुपर्छ नि यो त।
मेन काम चाहिँ अब यही नै मात्रै हो है। अब अरू के हुन्छ योभन्दा दोस्रो अब जटिल कामहरू
यो पछाडि त सेटिङ गर्नु पऱ्यो, अनि बाटोहरू बनाउनु पऱ्यो, अनि उयो पारिपट्टि टावर उठाउने, त्यति त हो।
बाटोहरू बनाउनु।
त्यस पछाडि एकछिन छोडिदिने एक दुई दिन।
यो डेडमेनको लागि ढुङ्गा कति अब यो पुग्ने बेला भएन,
पारिबाट पुग्दैन नि, योभन्दा उ त्यो टावरभन्दा यस्तो लेभलमा ल्याउनु, अलिक हाइटमा पनि ल्याउनु पर्छ।
ढुङ्गै मात्रै
ढुङ्गाले थिच्नुपर्छ नि त यसलाई, माटोले त हुँदैन नि, माटो त खाँदिन्छ।
माटो लाउन मिल्छ, माटोले मिल्दैन है।
यो लट्ठाहरू पछि भत्किँदाखेरि ढुङ्गाहरू निकाल्नु पर्ने हुन्छ, टावर फाउन्डेसन फेरि चेन्ज गर्दाखेरि यहीबाट तन्काउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि धेरै छ नि कुराहरू।
अनि अर्को कुरा चाहिँ एउटा कमेन्ट के आएछ भनेदेखि त्यो भाइब्रेटर हुन्छ नि मेसिन, त्यो भाइब्रेसन गर्ने मेसिन भए हुन्थ्यो, त्यो चाहिँ किन ल्याउनु भएन पनि भन्दै थियो।
भाइब्रेटर त अब खै त अब यहाँ भाइब्रेटर दुर्गममा भाइब्रेटर अब कहाँबाट ल्याउने? अब घरमा हुँदैन, गाउँको मान्छे सबै यार्सा गुम्बा।
यार्सा गुम्बा
अब हामीहरूले त्यही कारणले अलिक गिलो गिलो बनाएको छौँ, त्यही अनुसारको रेसियोमा चाहिँ 3-4 जना खाँद्ने भएको, त्यही कारणले बसेको हो नि त।
हजुर,
भाइब्रेटरको काम चाहिँ हामी 3 जनाले गर्नुपर्ने बाध्यता भयो क्या।
पुरा घोचेको घोचेको धुर्मुस सरले घोचेको, यो गर्दाखेरि पनि भाइब्रेटरको काम चाहिँ गर्छ।
घोच्नु पर्यो नि, पहिला गरेकै हो, गरिराखेको छ नि। अहिलेसम्म झोलुङ्गे पुलमा भाइब्रेटर युज गरेको छैन। अब गर्ने ठाउँमा हेभी मासमा गरौँला, नयाँ टेक्नोलोजी आएको छ। अनि हामी यो सजिलो ठाउँमा छैनौँ नि त।
हजुर
भाइब्रेटरले जित्ने गरी खाँद्नु पर्यो, किन दुर्गममा त भाइब्रेटर हुँदैन, केले चलाउने फेरि? सहरमा पो बिजुली हुन्छ, लाइन हुन्छ, यहाँ 4G डाँडामा जानको लागि ओडारमा बस्नुपर्छ। अनि त्यही अनुसार हामीले भाइब्रेट जस्तै चाहिँ मान्छेले खाँद्नु परेको छ। अझ विदेशमा हो भने त अनि त्यो एकैचोटि आरएमसीले ठ्याक्कै त्यहाँ एकै दिनमा गरिहाल्थ्यो नि सर होइन, आउँदा आउँदै।
आरएमसीले सर हालिदिन्थ्यो,
त्यो भन्ला कसैले होइन, आधी घन्टा पनि लाग्दैन नि, 15 मिनटमा भरिहाल्छ नि यो। त्यही कारणले हामीले भाइब्रेटर नै मान्छे जस्तो खाँद्नु परिरहेछ। त्यसरी चाहिँ बुझ्नु पर्यो दर्शकवृन्द, हाम्रो जति पनि कमेन्ट गर्नेहरूले, हो भाइब्रेटर त राम्रो हो, तर चलाउनुलाई पैसा भन्दा पनि हामीलाई लाइन चाहियो, अनि पेट्रोल पनि चाहियो, धेरै कुरो हुँदो रहेछ क्या यहाँनिर।
राम्रो लाइन चाहियो। अनि अर्को कुरो चाहिँ यो कति पर्सेन्ट जति हाम्रो यो काम सम्पन्न भइसक्यो भौतिक प्रगति?
मैले अब 55-60% जस्तो।
70 भन्दै थियो त अस्ति,
कसले भन्यो 55? हिजो अस्ति मैले 55 भनेको थिएँ। अब 60 यो ढलाइ गरी 60 आउँछ आज, 5%।
अरू साथीहरूले त 70 भन्दै हुनुहुन्थ्यो, 70 भन्दै हुनुहुन्थ्यो साथीहरूले।
70 त अब कसैले भने होला, मैले चाहिँ भनेको छुइनँ नि त।
अब यो सक्दाखेरि मात्रै 60%
60%, किनभने लट्ठा तानेर
भने बाँकी फेरि बाँकी 40% के रहन्छ त्यस्तो काम त अन्तिममा यो त
होइन नि, यो त सेटिङ गर्नु पर्यो नि त। सेटिङ गरेर तानेपछि जब डेडमेनहरू ठ्याक्क सेटिङ हुन्छ अनि चाहिँ त्यो हो नि त। यो त राख्नु पर्यो नि त।
भौतिक रूप
भौतिक संरचनामा अगाडि बढे पनि यो सेटिङ भएपछि मात्रै त्यसको पर्सेन्टेज आउँछ क्या।
ए
किनभने यो त आज लट्ठा तान्दा हुन्छ होला भन्ने पनि होला, हुँदैन नि, यो काँचो छ, यो सबै बाङडाङ बुङडुङ भत्केर आउँछ नि त। यो सेटिङ भएपछि मात्रै त्यो हो, त्यसरी बुझ्नुपर्छ नि त।
ए 50देखि 60 यो सक्दाखेरि 60%।
60% भनौँ न, 60% त्यस्तो छ हजुर।
ल हस् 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 हस्। ल यति बेला इन्जिनियर साहबले हामीलाई चाहिँ यहाँनिर भर्खरै मात्रै भन्नुभयो, यो पछाडिको यो डेडमेनको ढलाइ सकिसकेपछि मात्रै 50देखि 60% चाहिँ भौतिक संरचनाको चाहिँ निर्माण भइसक्छ, प्रगति हुन्छ भन्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको छ। विशेष गरेर हामीले योभन्दा अगाडि चाहिँ अरू अरू चाहिँ 60-70सम्म भइसकेको छ भन्ने खालको कुरा पनि गऱ्यौँ। तर उहाँले के कुरा गर्नुभएको छ भने टेक्निकली कुरोमा चाहिँ यो सेट भइसकेपछि मात्रै 60-70% हुन्छ, तर भौतिक रूपमा संरचना निर्माण त भयो, तर यो सेट हुन लाग्छ। त्यो सेट नभइन्जेलसम्म चाहिँ पर्सेन्टेजको आधारमा चाहिँ 50देखि 60 नै हो भन्ने खालको कुरा चाहिँ उहाँले यति बेला हामीलाई जानकारी गराउनु भएको छ है। त्यो अनुसार तपाईँहरूले बुझिदिनु होला पनि भन्न म चाहन्छु। ल यसरी पक्का बक ढलाई हुने काम भइराखेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। ल हो, आवाज चाहियो हो, भोजपुरे जागेकै हो, भोजपुरे जागेकै हो। ल साथीहरू हेर्नुहोस्, भोजपुरका श्रमदाताहरू जागेकै हो भन्ने खालको कुरा गरिरहनु भएको छ। अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ पहिलो बान यहाँ सकिनै लागेको छ साथीहरू, हेर्नुहोस् है, यो पहिलो बान सकिनै लाग्नु भएको छ। अब फेरि दोस्रो बान। आज उहाँहरूको प्लान के छ भने 12 बजे भन्दा यता नै सक्ने उहाँहरूको प्लान छ। हेरौँ त्यो सकिन्छ सकिँदैन, हाम्रो पारीदेखि आउने गिटी बालु सिमेन्टहरू आउन सक्छ सक्दैन त्यो कुरा अलि पर रह्यो। तर उहाँहरूको प्लान र टार्गेट अर्जुन दृष्टि भनेको चाहिँ आज 12 बजेभन्दा यता नै सक्ने भन्ने खालको 20 देखि 25 जनाको हाराहारीमा यति बेला भोजपुरका हाम्रा चाहिँ महान श्रमदाताहरू यति बेला यो ढलाइमा खटिनु भएको छ। उहाँहरूले अस्ति नै भन्नुभएको छ कि हामी साह्रै काम गर्ने हो, यो साह्रो काम गरेर जाने हो भनेर उहाँहरूले पनि भन्नु पनि भएको छ साथीहरू। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला उहाँहरूले फिल्डको रूपमा पनि यो रोज्नु भएको छ साथीहरू। ल हेर्नुहोस् है साथीहरू, ल यसरी चाहिँ नि कति भयो, आधा भइसक्यो क्या हो? अरे खोइ ल साथीहरू, ए कहाँ झन्डै झन्डै यो त तपाईँको 4 फिट जति आइसकेछ नि यार, झन्डै झन्डै। ल यसरी चाहिँ यति बेला धमाधम ढलाइ हुने काम हुँदैछ साथीहरू। ल हेर्नुहोस् है साथीहरू। ल दर्शकवृन्द, यति बेला उत्तरपट्टिको डेडमेन्टको ढलाइ पहिलो घान मसला सकिसकेको छ भने यति बेला यहाँ मिलाउने काम धमाधम गरिराख्नु भएको छ। तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। दोस्रो मसला बनाउनको लागि यति बेला तयारी अवस्थामा उहाँहरू हामी यहाँ देख्न सक्छौँ। यता बालु हो। र साथीहरू यति बेला यो श्रमदाताले यसपालि बोक्नु भएको ढुङ्गा हो यो भने स्याडल यसरी सुन्दर देखिएको छ। यो स्याडल राख्ने ठाउँ जहाँ चाहिँ यो गेट छ, यो टावर धमाधम। यति बेला यो ढलाइलाई क्षति नपुर्याउ भन्नको खातिर चाहिँ यति बेला अलरेडी उहाँहरूले यो पाल पनि टाङ्ने काम गरिसक्नु भएको छ। ल हेर्नुहोस्, यति बेला मैले तपाईँलाई यहाँ यो ढलाइ हुँदै गरेको त्यो दृश्य यो माथिबाट ड्रोन सट देखाउँदैछु साथीहरू। ड्रोन सट है यो चाहिँ आकाशबाट। यति बेला मैले चाहिँ यो ढलाइ हुँदै गरेको त्यो दृश्य यति बेला मैले यहाँदेखि तपाईँलाई देखाइरहेको छु साथीहरू। ल यसरी चाहिँ काम अगाडि धमाधम पछाडिको डेडमेन्टको ढलाइ हुने काम हुँदैछ। सम्पूर्ण दर्शकवृन्द तपाईँहरूलाई दार्चुला पुल निर्माणको कार्यको कहाँ के के भइरहेका छन् भन्ने विषयमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ एक एक गरेर म देखाउँदैछु। सक्दो सेयर गरिदिनु होला यो भिडियो र मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब पनि गरिदिनु होला है त। सबैको जय होस्, जय दार्चुला।